अग्रजहरू, विद्यार्थीहरू जति पनि बाहिर हुनुहुन्छ उहाँहरूलाई फेरि मैले पुनः यो कार्यक्रममा निमन्त्रणा गरेँ। डाक्टर नवराज केसीसँग व्यक्तिगत रूपमा त मेरो भेट भएको छैन, तर उहाँ सुर्खेतको हुनुहुन्छ, उहाँ साहित्यकार हुनुहुन्छ भन्ने बारेमा चाहिँ मैले पनि सुन्न पाएको छु। आज प्रत्यक्ष रूपमा भेट्न पाएँ, एकदमै खुसी लागेको छ। सो स्पर्शको स्पर्श डाक्टर नवराज केसीसँग सुमित्रा न्यौपानेले आज यो सेसन अगाडि बढाउनुहुनेछ। म दुवैजना व्यक्तित्वहरूलाई यहाँ अगाडि निमन्त्रणा गर्न चाहन्छु र उहाँहरूको यो साहित्यिक बहसले नयाँ पुस्तामा पनि केही न केही सन्देश पक्कै पनि जानेछ र तपाईँहरूको साहित्यप्रतिको रुचि, तपाईँहरूको आफ्नो पनि लेखन कलाहरू अगाडि बढाउनको लागि यो सत्र प्रेरणादायक हुन्छ भन्ने पनि हामीले आशा गरेका छौँ। म दुवैजना अतिथिहरूलाई स्टेजमा आइदिन आग्रह गर्न चाहन्छु।
नमस्कार, यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै डाक्टर साहबतिर म अगाडि बढ्ने अनुमति चाहन्छु। डाक्टर नवराज केसी पेसाले चिकित्सक हुनुहुन्छ, साहित्य लेख्नुहुन्छ। पहिलो पुस्तक शून्यको मूल्यमा कर्णालीका तमाम स्वरहरू, बाल मनोविज्ञान, महिलाका चित्कारदेखि लिएर विभिन्न लुकेका कुराहरूलाई बाहिर उजागर गर्नुभयो। अब अहिले स्वस्पर्श बजारमा आएको छ। सकारात्मक सोच, आत्मअन्वेषण र जीवनका उतार चढावलाई सन्तुलित रूपमा एउटा औषधिको रूपमा ग्रहण गर्न सकिने गरी पुस्तक बजारमा आएको छ। मलाई लाग्छ डाक्टरले बिरामीको शरीर हेर्छ, लेखकले मानिसको आत्मा हेर्छ। तपाईँ बिरामीलाई डाक्टर बनेर हेर्नुहुन्छ कि भावुक लेखक बनेर अथवा मनोपरामर्शकर्ता बनेर?
सम्पूर्णलाई नमस्कार। हजुरले यो प्रश्न सोध्दै गर्ने बेला मलाई एउटा कोरोना कालमा मैले भेटेको एकजना बुढी आमालाई सम्झिरहेको थिएँ कि सुर्खेतमा, नेपालगञ्जमा पनि त्यस्तै थियो होला, सुर्खेतमा कोरोना कालमा भने जति एम्बुलेन्सहरू थिएनन् अनि म चाहिँ त्यहाँको अस्पतालको फोकल पर्सन भएर काम गरिरहेको थिएँ। एकजना भाइले आफ्नो घरमा भएको र नचलेको टेम्पूलाई उहाँलाई के लागेछ भने ओहो एम्बुलेन्स त भेटी अहिले पर्याप्त मात्रामा एम्बुलेन्स छैनन्, अनि उहाँले त्यो टेम्पूलाई कलरहरू लगाएर त्यसमा प्लास्टिकहरू बेरेर त्यो टेम्पूको निधारमा अगाडिपट्टि लेख्नुभएछ टेम्पू एम्बुलेन्स भनेर। अनि उहाँले जसले त्यति बेलामा एम्बुलेन्स पाउँदैन उनीहरूलाई निशुल्क सेवा दिइराख्नु भएको रहेछ। एउटा गाउँमा एकजना बुढी आमाले एम्बुलेन्स पाएन भनेपछि उहाँ कुदेर त्यो घर जानुभयो। घर जाँदाखेरि उहाँले के देख्नुभयो भने एउटी बुढी आमा एकदमै सिकिस्त परालको गुन्द्रीमा पल्टिरहेकी रहेछन् र घरमा एकजना बुढा बुवा मात्रै हुनुहुँदो रहेछ। ती बुबा र ती भाइले त्यही परालको गुन्द्रीले ती आमालाई बेरेर टेम्पूमा कोचेछन् र अस्पताल दौडाएर लिएर आए। अस्पताल आइसकेपछि हामीहरूले ती आमालाई टेम्पूबाट निकाल्यौँ र कुदाएर इमर्जेन्सीमा लगेर इमर्जेन्सीमा उहाँलाई अक्सिजन लगायौँ। अक्सिजन लगाइसकेको एकछिनपछि कस्तो आश्चर्य, ती आमाले पुक्लुक्क आँखा खोल्नुभयो, सास अलि सहज गर्दै जानुभयो र कति अनौठो भने उहाँले एउटा मिठो मुस्कान त्यहाँनिर दिनुभयो। हामी सबै आश्चर्यचकित थियौँ। एकजना साइडको नर्सले चाहिँ अचम्म मानेर हामीहरूले गरेको खुसखुस खुसखुसलाई रिप्रेजेन्ट गरेर उहाँले आमालाई सोध्नुभयो, आमा तपाईँ होस आउने बित्तिकै किन मुस्कुराउनु भएको? र आमाले हिक्क हिक्क अड्की अड्की एउटा जवाफ दिनुभयो। उहाँले के भन्नुभयो भने, नानी यो मास्क, यो आइरहेको जुन हावा छ यो कति गुलियो होला भनेर भन्नुभयो कि। अब म तपाईँहरूलाई भन्छु, अक्सिजनको कुनै स्वाद हुँदैन, कुनै सुगन्ध पनि हुँदैन। ती आमाले कुन चाहिँ चिजको सुगन्ध महसुस गर्दै थिइन् त? सायद जीवनको। अनि म बाहिर निस्किएँ। म बाहिर निस्किसकेपछि मलाई एउटा अचम्मको गणित, म्याथमेटिक्स मेरो दिमागमा चल्यो। त्यति बेला डाक्टरहरूलाई अक्सिजनको एकदमै त्यो म्यानेजमेन्ट गर्नुपर्ने समस्या थियो। मैले अलिकति यो क्वेसनलाई मैले जस्टिस, अलिकति न्याय दिन चाहन्छु तपाईँको प्रश्नलाई। अनि मैले त्यो सिलिन्डर एक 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 गन्ने बेलामा थाहा पाएँ कि हामी सबैजनाले एक दिनमा 3 सिलिन्डर बराबरको अक्सिजन खपत गर्दो रहेछौँ। एक दिनमा 3 सिलिन्डर, एक दिनमा 2100 रुपियाँ, महिना वर्ष गन्दै जाने हो भने 60 वर्ष बाँचेको मान्छेले प्रकृतिबाट करिब 3 करोड रुपियाँको निःशुल्क अक्सिजन पाउँदो रहेछ। यो ज्ञान एउटा डाक्टरलाई उसले अस्पतालमा मस्तिष्क मात्रै होइन मन पनि खोलेर बस्यो भने यो ज्ञान आर्जन हुँदो रहेछ र यही ज्ञानले उसलाई फेरि लेखक पनि बनाउँदो रहेछ कि यो कुरा सबैले पढ्न पाउन् भनेर सायद म भित्रको डाक्टर केही समयको लागि लेखक भएको हुनुपर्छ।
मैले यहीँनिर हजुरलाई जोडेँ। जस्तो हजुरले स्वस्थ पुस्तकभित्र धेरै कुरा, जीवनका धेरै कुरा गर्नुभएको छ, प्रेमका कुरा, मायाका कुरा, होइन, धेरै निःशुल्क लिने कुराहरूलाई अलिकति बढी बढावा दिने गरी पुस्तक लेख्नु भएको छ। भौतिक सम्पत्तिभन्दा माया, प्रेम, श्वास प्रश्वास सबै अगाडि हुन्छ, जहिले पनि त्यसलाई प्रायोरिटी दिनुपर्छ भन्नुभएको छ। तर सबैको जीवनमा यो लागू नहुन पनि सक्छ। तपाईँकै भाषालाई प्रयोग गरेर भन्ने हो भने त्यो कृत्रिम श्वास लिनका लागि पनि त भौतिक सम्पत्ति त चाहिने रहेछ नि त। त्यसैले अहिलेका पुस्तालाई भौतिक सम्पत्ति सँगसँगै माया प्रेम पनि अगाडि बढाऊ भन्ने कि अथवा स्वस्पर्श के हो खास, स्वस्पर्शकै माध्यमबाट अगाडि बढ्ने भनेर चेतना दिने, कसलाई बढी प्रायोरिटी दिने? अहिलेको नयाँ पुस्ता जुन अहिले बजारमा छ र त्यो बजारको नयाँ पुस्ता परिवर्तन मात्रै हेरेको छ, अर्काको आर्थिक बदलाव मात्रै हेरेको छ, त्यस्तो पुस्तालाई स्वस्पर्शको परिभाषा कसरी दिने र त्यो भौतिकसँग कसरी जोड्ने?
हजुरको प्रश्नमा मैले दुईवटा खण्ड भेटाएँ। एउटा चाहिँ भौतिक सम्पत्ति र अर्को जीवनको खुसीको उहाँले चाहिँ प्रश्न सोध्नु भएको छ। एउटा अनुसन्धान भएको छ कि यो बडो नयाँ पुस्ताको लागि, हामी सबैको लागि एउटा बडो रोचक अनुसन्धान हो। त्यो अनुसन्धान के हो भने पैसाले दिने खुसी कहिलेसम्म हुन्छ भनेर एउटा अनुसन्धान भएको छ। अमेरिकामा हो यो, नेपालमा चाहिँ भएको छैन। त अमेरिकनहरूमा चाहिँ के हुँदो रहेछ भने जब तपाईँसँग सम्पत्ति बढ्दै जान्छ बढ्दै जान्छ, खुसी साँच्चीकै बढ्दै जाने रहेछ, बढ्दै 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 जाँदै रहेछ। तर एक ठाउँमा गएपछि चाहिँ पैसाबाट, नितान्त पैसाबाट आएको खुसी रोकिँदो रहेछ। अमेरिकनहरूको लागि त्यो चाहिँ 70 लाख भन्नुको मतलब के हो भने एक ठाउँमा गएर हामीले आर्जन गरेको जुन भौतिक सम्पत्ति छ त्यो एक ठाउँमा गएर चाहिँ स्थिर हुन्छ। अब तपाईँले जीवन के हो र स्वस्पर्श के हो भन्ने प्रश्न यो अर्को खण्ड थियो। कसैले मलाई जीवनको बारेमा जीवन के हो भनेर सोध्यो भने मलाई मेरो बुबाले भनेको एउटा व्याख्या छ, म त्यो व्याख्या तपाईँहरूलाई सुनाउँछु। मैले आजसम्म त्योभन्दा मिठो र कामलाग्दो व्याख्या अहिलेसम्म भेटेको छैन। म सानो हुने बेलामा हाम्रो घरमा गोबर ग्यास थियो। हामी धेरैले गोबर ग्यासको बत्ती देखेको हुनुपर्छ। एक दिन चकचक गर्ने क्रममा मैले गोबर ग्यासको पाइप चुटालिदिएँ। मलाई सम्झाउनको लागि मेरो पिताले एउटा कुरा भन्नुभयो। उहाँले के भन्नुभयो भने, हेर, मान्छे मरिसकेपछि यमराजको अगाडि पुग्छ। यमराजको पछाडि दुईवटा ढोकाहरू हुन्छन्। एउटा ढोका नर्क जान्छ, एउटा ढोका स्वर्ग जान्छ। कुन ढोकामा तिमीलाई पठाउने भन्ने निर्णय लिनेको लागि यमराजले अब तिमीलाई दुईवटा प्रश्न सोध्छन्, मात्र दुईवटा प्रश्न। पहिलो प्रश्न, पहिलो प्रश्न के सोध्छन् भने, तिमीले आफ्नो जीवनमा खुसी भेटायौ? यति सोध्छन्। त्यति बेलामा त्यो मान्छेले आफ्ना सम्बन्धहरू, आफूले आर्जन गरेको जति पनि कुराहरू छन् ती कुराहरू सम्झिन्छ होला र केही उत्तर दिन्छ होला। अब यमराजले दोस्रो प्रश्न सोध्छन् जो अति महत्त्वपूर्ण छ। के सोध्छन् भने, तिमीले बाँचेको जीवनमा अरूले खुसी भेटे त? यो प्रश्न सोध्छन्। मलाई जीवनको यो भन्दा महत्त्वपूर्ण अर्थ अर्को कहिल्यै पनि मैले भेटाएन। बुबालाई क्यान्सर भयो, बुबा बितिसक्नुभयो र आज म सम्झिन्छु कि हरेक दिन मरिसकेपछि होइन, हरेक दिन हामीहरूले आफूलाई सोध्नुपर्ने रहेछ, आज दिनभरि मैले खुसी भेटाएँ त? त्यसपछि आज मैले बाँचेको आजमा कति मान्छेले खुसी भेटाए? यो जीवनको सबैभन्दा ठुलो डेफिनेसन हो जस्तो मलाई लाग्छ। अब स्वस्पर्शको कुरा गरौँ। स्वस्पर्श वास्तवमा भनेको के हो भनेर मैले अघि एकजना आमाको अक्सिजन लगाइसकेपछि उहाँले दिएको जवाफ तपाईँहरूलाई बताएँ। तपाईँहरूलाई म एउटा आश्चर्यचकित कुरा भन्छु। के भन्छु भने, तपाईँले जुन शरीर बोकिराख्नु भएको छ, मैले जुन शरीर बोकिरहेको छु, हजुरले जुन शरीर बोकिराख्नु भएको छ, जसरी कपाल झर्छ, जसरी हामी नङ काट्छौँ, हाम्रो शरीरको हरेक कोष हरेक क्षण मरिरहेका छन् र नयाँ कोशिकाहरू विकसित भइरहेका छन्। करिब 3 महिनाको समयमा, 3 महिनाको शरीरमा पुराना कोशिकाहरू सबै हराउँछन् र नयाँ कोशिकाहरू 3 महिनाको समयमा हामीहरूले प्रत्येक 3 महिनामा नयाँ शरीर पाइरहेका हुन्छौँ। वास्तव हाम्रो शरीरभित्र एउटा जीवनको नदी बगिरहेको छ, एउटा जीवनको पर्वत पग्लिरहेको छ। त्यो जीवनलाई हामीले महसुस गरिरहेका छौँ कि छैनौँ? त्यो महसुस गरिरहेका छौँ कि छैनौँ? जसरी ती आमाले अक्सिजनको पनि स्वाद त्यति बेला भेट्टाइन् जति बेला उनलाई जीवनको स्वादको महसुस भएको थियो। त्यसैले त्यो जीवनको पूर्ण स्वाद हामीले लियौँ भने त्यो नै वास्तवमा हाम्रो स्वस्पर्श हुन जान्छ।
मैले पुस्तक पढेँ, पुस्तकबाटै तपाईँ मन परेको मान्छे आज भेट्न पाएँ, तर मलाई त्यो पुस्तकमा केही मेरा असहमति पनि हुन सक्छन्, त्यो मेरो कमजोरी पनि हुनसक्छ, त्यसलाई मैले नबुझेको पनि हुन सक्छु। जस्तो महाभारतको कथा पढ्यौँ, हामीले सुनेका पनि छौँ, हेरेका पनि छौँ। महाभारतको कथामा शकुनीको कथा अलि प्रबल छ। जब मानिसमा बाहुबल कमजोर हुन्छ, त्यो बाहुबल कमजोर भइसकेपछि मानिसले बदलाको भावना राख्छ। राजा हुनुपर्ने शकुनी गान्धारीको घरमा दिदीको सेवक बनेर बसेको छ र उसले महाभारतको युद्ध कुनै न कुनै रूपमा रचाएकै छ। अहिले पनि यस्तो परिस्थिति हाम्रो वरिपरि अथवा हाम्रो समाजमा हामीले जति पनि देखेका छौँ, भोगेका छौँ। सो स्पर्शमा के भनिएको छ भने कमजोर मनलाई सम्हालेर बटुल्न सिकाइएको छ। अन्यायमा परेको मान्छेले दबावपूर्ण स्थितिमा कसरी पुस्तकभित्रको सो स्पर्शलाई बटुल्न सक्छ? उसलाई त सम्हालिनु कि सो स्पर्श बटुल्नु, त्यो बेलामा उसले गर्ने रोल त्यो पुस्तकले दिने निर्देशनभन्दा अलिक फरक हुन्छ कि जस्तो मलाई लाग्छ।
यो एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले। स्वस्पर्श अर्थ, यसको अर्थमा चाहिँ खुसीको स्पर्श मात्रै होइन। हेर्नु, हामीहरूले जब आज साँझ बढ्दै बढ्दै जान्छ, जति जति अँध्यारो हुँदै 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 जान्छ, हामीहरूले थोरै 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 देख्दै देख्दै जान्छौँ र एक ठाउँमा गएर केही नदेख्ने हुन्छौँ। तर विचार गर्नुहोस्, हाम्रो अगाडि अत्याधिक उज्यालो बढ्दै गयो भने पनि हामी दृष्टिविहीन हुन्छौँ।
न यहाँनिर अलिकति जोडेँ मैले।
मैले यहीँ यसलाई म तपाईँलाई एकदम राम्रोसित यसको जवाब दिन्छु। हामी जे देख्छौँ, हामी अत्याधिक उज्यालोमा पनि दृष्टिविहीन हुन्छौँ। त्यसैले हामी जे देख्छौँ, हामीले जे देख्छौँ त्यो उज्यालो र अँध्यारोको मिश्रण हो। हामीले उज्यालो मात्रै देखिरहेका छैनौँ, हामीले अँध्यारोमा मात्रै हामी दृष्टिविहीन भएका छैनौँ। मैले तपाईँलाई यहाँनिर कहाँनिर ल्याउन खोजिरहेको छु भने एउटा यस्तो चिज छ, यस्तो चिजको प्रयोग हामीले गऱ्यौँ भने हामीले हाम्रा जीवनका दुःखका स्पर्शहरूलाई पनि हामीहरूले सजिलै स्पर्श गर्न सक्छौँ र त्यो भनेको हाम्रै गौतम बुद्धले हामीलाई सिकाएको मध्यम मार्ग हो। हामीहरू अहिले तपाईँ नेपालको पनि जुन परिप्रेक्ष्य छ हेर्नुभयो भने हामीहरू अतिवादबाट एकदमै धेरै ग्रसित छौँ। त्यसैले यदि हामी मध्यम मार्गको हामीले चाहिँ प्रयोग गऱ्यौँ भने, मध्यम मार्गको प्रयोग गऱ्यौँ भने हामीहरूले दुवै प्रकारको स्वस्पर्शतालाई बुझ्न सक्छौँ, महसुस गर्न सक्छौँ। पुस्तकमा मैले तपाईँलाई भने, तपाईँहरूले एउटा कुरा नोट गर्नुहोला। कहिलेकाहीँ खाना खाने बेलामा हामीहरूले एउटा सानो खुर्सानी टोक्यौँ भने एकदमै पिरो हुन्छ, अति पिरो हुन्छ। यति सानो खुर्सानीको पिरो मेट्नको लागि हामीहरूले एकदम धेरै चिनी खानुपर्छ, याद गर्नुभएको छ होला। तर कुरा के हो भने त्यो खुर्सानीको पिरोको घनत्व चिनीको गुलियोभन्दा धेरै भएर हामीले धेरै चिनी खानु परेको होइन। हाम्रो शरीरै यसरी बनेको छ कि हामीले नकारात्मकतालाई, हामीले दुःखलाई सुखभन्दा बढी महसुस गर्छौँ। शरीर बनाइएकै त्यसरी छ। त्यसैले यी प्राकृतिका नियमहरू हामीले स्वस्पर्श गर्न सिकायौँ भने एउटा मान्छेले आफ्नो दुःखलाई पनि बुझेर, स्वीकारेर, लेसनहरू लिएर अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ।
अब त्यसैमा जस्तो हजुरले लेसन हिलिङ ग्रोथको कुरा पनि गर्नुभएको छ, मेडिटेसनको कुरा पनि गर्नुभएको छ, धेरै कुराहरू छन्। अब अहिले सामाजिक सञ्जाल र इन्टरनेटको दुनियाँमा व्यस्त बालबालिकाहरू छन्। अहिलेको अब सबै अध्यायको पछाडि नयाँ पुस्ता भनेर सम्बोधन गर्नुभएको छ। मलाई लाग्छ ती सबै विषयवस्तुहरू समर्पित पनि नयाँ पुस्तामा छन् कि भन्ने पनि मलाई लाग्यो पुस्तक पढ्दा। अब यो लेसन, हिलिङ र ग्रोथ तीनवटा कुरालाई अहिलेको पुस्ताले एकातिर दुःख छ, अर्कोतिर मानसिक तनाव छ, अर्कोतिर सङ्घर्ष छ, चाहेको परिवर्तन अहिले देशमा प्राप्त गर्न सकिरहेको अवस्था छैन। यो सबैतिर समस्यै समस्या भएको बेलामा तपाईँले भने जस्तै मेडिटेसन, डुक्रे मुस्कान भन्नुभएको छ होइन, त्यसलाई उनीहरूको जीवनसँग कसरी जोड्ने, त्यहाँनिर लेसन, हिलिङ र ग्रोथलाई कसरी उनीहरूको जीवनसँग जोड्न सकिन्छ जो सजिलैसँग बच्चाले आफ्नो दुःख बिर्सेर त्यो लेसनसँग आफूलाई जोड्न सकोस्।
पहिलो कुरा चाहिँ बुद्धले भनेको जस्तो जीवन दुःखै दुःखले भरिएको छ। हामीहरूले सानैदेखि बालबालिकाहरूलाई चाहिँ दुःखबाट मुक्त हुने बाटो चाहिँ कसैलाई पनि देखाउन सक्दैनौँ। हामीहरूले दुःखलाई बुझ्न सक्ने विधिहरू सिकाउन सक्छौँ। हरेक दुःख हामीहरूको शिक्षा प्रणाली, चाहे त्यो घरको होस् चाहे त्यो विद्यालयको होस्, हामीहरूको शिक्षा प्रणालीमा पछि गएर मेरो छोरो डाक्टर बनोस्, पछि गएर मेरो छोरो इन्जिनियर बनोस्, शिक्षक बनोस् भन्ने आधारमा नै शिक्षकले पनि पढाउने र हामी प्यारेन्ट्सहरूले पनि प्यारेन्टिङ गर्दै जाने एउटा परम्परा बस्यो। तर अब आएर चाहिँ हामीहरूले के सोच्नु पर्यो भने यदि डाक्टर बन्यो भने त्यो खुसी खुसी डाक्टर बनिरहेको डाक्टर र खुसी दिने डाक्टर चाहिँ हुनु पर्यो भन्ने हामीले अब आएर चाहिँ त्यो हिसाबले बालबालिकाहरूलाई चाहिँ हामीहरूले सम्बोधन गर्नु पर्यो। दुःख कहिलेकाहीँ कस्तो हुन्छ भने यसलाई समग्र रूपमा चाहिँ भन्न सकिँदैन, तर प्रत्येकचोटि बालसँग हामीले बालबालिकासँग केही संवाद गर्ने बेलामा यो कुरामा ध्यान दिनुपर्छ। म जस्तो उत्तर एउटा सानो कुरा भन्छु। एउटा बच्चा आयो, तपाईँसँग रुँदै आएको छ र भन्छ मेरो गुडिया फुट्यो, यसलाई बनाइदिनुहोस्। तपाईँले त्यो गुडियालाई तत्काल ल बाबु नरौ तिमी, म बनाइदिन्छु भनेर बनाइदिनु भयो भने उसलाई एउटा ठुलो सिकाइबाट हामीले टाढा राख्ने एउटा चाहिँ वास्तवमा भन्दाखेरि त्यो नराम्रो नै कार्य गऱ्यौँ। तर उसलाई हामीले के भन्यौँ भने ल तिमी बनाऊ म सहयोग गर्छु भन्यौँ भने उसले आफ्नो फुटेको गुडिया आफैले बनाउन सिक्छ। कुनै दिन आफ्नो टुटेको सम्बन्ध पनि आफै बनाउन सिक्छ। त्यसैले प्यारेन्ट्सहरूले सोच्ने तरिका र अलिकति उसलाई बुझ्ने तरिकामा म अलिकति हाम्रै कतै कमजोरी छ कि भनेर पनि बुझ्छु। अस्ति म भर्खरै अस्पतालमा एकजना सानो नानी, यति सानो नानी, उनलाई सुई लगाउने बेला ती नानीले कस्तो अद्भुत काम गरिन् भने उनले आँखा यसरी चिम्म गरिन्, तररर आँसु चुहाइन्, तर रोइनन् के उनी। अनि मैले उसको उहाँको आमा र बुवासँगै हुनुहुन्थ्यो, मैले भने कस्तो ज्ञानी नानो। त्यसपछि आमाले भन्नुभयो कहाँ तपाईँको अगाडि मात्रै ज्ञानी हो, घर पुग्न दिनुहोस् न, यस्तो चकचक गर्छ कि घर एकछिन त मेरो घरलाई थिएटर बनाइदिन्छ भन्नुभयो। अनि म अब सम्झाउने ठाउँ थिएन, अर्को दिन उहाँहरू आएको बेला सम्झाउँछु भनेर मनमा राखिरहेँ। तपाईँहरूलाई भन्छु म त्यो कुरा के भने बालबालिकाहरू विद्यालयबाट घर आइसकेपछि एकछिन अति नै चकचक गर्छन्। सबैका बालबालिकाहरू बाहिरबाट घर आइसकेपछि अति नै चकचक गर्छन्। त्यसको एउटा कारण छ, हेर्नुहोस्। त्यो कारण के छ भने त्यो बालकले दिनभरि विद्यालयमा सफर गरिरहेको हुन्छ,
बन्दमा बस्छ।
बिचरा नचाही नचाही पनि दिनभर बसिरहेको हुन्छ, यति धेरै कम्प्रोमाइज गरिरहेको हुन्छ र उसलाई दिनभरि उसले आफ्नो मनपर्ने मान्छेलाई जसको अगाडि ऊ जति पनि पागल हुनसक्छ उसलाई सम्झिरहेको हुन्छ कि दिनभरि। अनि घर आउने बित्तिकै त्यो मान्छे भेट्छ, आफ्नो बाबालाई भेट्छ, आमालाई भेट्छ र उसले त्यो आँखा छोडेर एकछिन चकचक गर्छ। त्यो चकचक के भनेको हो भने आज मेरो दिन एकदम बिग्रियो, मलाई आज धेरै सहनु पर्यो, यति रुन चाहन्थेँ तर म रुन सकिनँ, अब घर आएँ म तपाईँसित एकछिन रमाइलो गर्छु भनेको हो कि खास। त्यसैले मलाई के लाग्छ भने म्याम, कतै हामी नै बालबालिकालाई बुझिरहेका छैनौँ कि उनीहरूलाई हामीले जसरी हामीहरूलाई एउटा परिबन्धमा परेर हुर्काइयो, अब नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने मैले यति नै भने अहिले।
बालबालिकाकै कुरा आए, म पनि विद्यालयमा छु, तपाईँ पनि बच्चाकै डाक्टर हुनुहुन्छ। हामी बच्चाको साइकोलोजीसँग खेलिरहेका छौँ, जानेर अथवा नजानेर बच्चाकै साइकोलोजीसँग जोडिरहेका छौँ। म विद्यालयमा छु र मेरो विद्यालयमा कर्णालीको धेरै बच्चा पढ्न आउँछ। कर्णाली भाषा सभ्यताको उद्गम स्थल पनि हो र यो हाम्रो सम्पदाको खानी पनि हो। त्यहाँबाट विद्यालयसम्म आइपुग्ने अधिकांश बालबालिकाहरू परम्परागत उपचार पद्धति बोकेर आउँछन्। अहिले पनि विद्यालयमा काँप्छन्, विद्यालयमा अहिले पनि उनीहरूलाई अभिभावक बोलाएर सुनपानी छर्किनुपर्छ। त्यस्तो पद्धतिबाट यहाँसम्म आइपुगेका बालबालिकालाई हामीले अहिलेसम्म उपयुक्त तरिकाले उपचार गर्न पाएका छैनौँ। तपाईँ कर्णालीको बासिन्दा, बालबालिकाको डाक्टर पनि हुनुहुन्छ। उनीहरूको परम्परागत उपचार पद्धतिलाई यो आधुनिक उपचार पद्धतिसँग जोडेर ल्याउने त्यस्तो केही सूत्र बनाउन सकिँदैन जसले ती बालबालिकालाई नयाँ आधुनिक पद्धतिको उपचारसँग विश्वास लाग्न सकोस्?
यो अति महत्त्वपूर्ण प्रश्न हो। मैले धेरै संवादहरूमा के भन्छु भने सबैभन्दा पहिला एकदम ज्ञान हामीहरूलाई हुनुपर्ने भनेको इतिहासको, मानव इतिहासको, विश्वास, अन्धविश्वास, भक्ति, जति पनि कुराहरू छन् त्यो कर्णालीमा मात्रै छैन, त्यो विश्वव्यापी रूपमा जहाँ जहाँ मान्छे छन् त्यहीँ त्यहीँ छन्, सबै धर्ममा छन्। धेरै धर्महरूमा मैले पनि देख्छु अस्पतालमा, यो हिन्दू धर्ममा मात्रै छ, यो अन्य धर्महरूमा पनि छ, सबै धर्महरूमा छ। तपाईँहरूलाई म भनौँ, नेपालको सबैभन्दा धेरै नवजात शिशुको मृत्युदर भएको प्रदेश कर्णाली होइन। कर्णालीले धेरै प्रगति गरिसक्यो। तपाईँहरूलाई म भनौँ त्यो मधेस प्रदेश हो र त्यसपछि सुदूर यो जुन प्रदेशमा म अहिले बसिरहेको छु त्यो प्रदेश हो, त्यसपछि बल्ल कर्णाली हो। कर्णालीले धेरै प्रगति गरिसकेको छ अहिले आएर। त्यसैले यो अन्धविश्वास चाहिँ एक चुटकीमा हराउँदैन, समय लाग्छ, एकदमै समय लाग्छ। हामीहरूले हेल्थ पोस्टदेखि नै यसको सुधारको चाहिँ कार्यक्रम गर्नुपर्छ। मैले अहिले यसलाई चाहिँ यति नै भने।
अनि सो स्पर्शमा मानवीय संवेदना टन्न छ। पुस्तकमा तस्बिरहरू पनि सकलै छन्, ती पात्रहरू पनि, कथाका पात्र पनि जीवन्त नै छन्। अब यस्तो खालको पुस्तक म पनि लेख्छु होइन, म पनि लेखिरहेको हुनाले मलाई यहाँ कहाँनिर दुविधा छ भने यस्तो खालको पुस्तक लेख्दा गोपनीयताका कुरा होइन, उनीहरूसँग आफ्नो अनुभवलाई तालमेल मिलाउँदाखेरि कतिको गाह्रो हुने रहेछ। एकातिर जीवन्त पात्रको असली चरित्र पनि ल्याउनु छ, फेरि उसले मात्रै कथा बन्दैन, आफ्नो अनुभव र आफूमा उत्पन्न भएका विचारहरू पनि त्यहाँ मिसाउनु पर्नेछ। यो स्वस्पर्शमा त्यस्तो किसिमका विचारहरू एकदमै अगाडि आएका छन्। कतिको गाह्रो भयो तालमेल मिलाउँदाखेरि?
जसले अब सोस्पर्श पढ्न चाहनुहुन्छ, सुर्खेतमा एउटा विद्यालयमा मात्र 2 कक्षामा पढ्ने एउटा बालकले सुसाइड गरे आफ्नै होस्टेलमा। यस्तै यस्तै ससाना बच्चाहरू जसले सुसाइड गरेका छन् उनीहरूको पोस्टमार्टम गर्ने टिममा उभिँदाखेरि मलाई त्यहाँनिर एउटा सोच के लाग्यो भने, ओहो, आत्महत्या नै नगर्ने खालको एउटा पुस्तक लेख्न पाएको भए कस्तो हुन्थ्यो होला। वा भनौँ कसैलाई अति धेरै मन दुखेको बेला, मस्तिष्क हारेको बेला पढ्ने पुस्तक लेख्न पाएको भए कस्तो हुन्थ्यो होला। अनि मलाई फेरि यसको बारेमा मैले अध्ययन गर्नको लागि धेरै गुम्बाहरूमा पनि गएँ। धेरै पुस्तक पढ्दै जाने बेलामा यस्तै यस्तै लेखिएका अङ्ग्रेजी साहित्यका पुस्तकमा प्रिफेसमै अगाडि नै ती एकदमै बेस्ट सेलर राइटरहरूले म नेपाल गएँ, लुम्बिनी गएँ र इन्सपायर भएर यो पुस्तक लेखेँ भने लेख्नु भएको छ फेरि, अनि हामीले नै लेखेको छ। अनि मलाई चाहिँ के लाग्यो भने यदि मान्छेको मस्तिष्क र मनलाई बलियो बनाउनको लागि संसारमा सबैभन्दा बलियो कुनै साहित्य छ भने त्यो नेपाली साहित्य। किनभने नेपाली साहित्यको आत्मा आत्मा नै बुद्ध जोडिएको छ, बुद्ध ज्ञान जोडिएको छ। अनि मैले करिब 30 जना मान्छेको अन्तर्वार्ता लिएँ, उहाँसँग गफ गरेँ, म तपाईँको कथा लेख्न चाहन्छु, रोचक हुनसक्छ। तीमध्ये 10 जनाको कथा लेख्न सकेँ, किनभने उनीहरूको ती व्यक्तिहरू जसको कुरा सुन्दा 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 म ऊ बन्न सकेँ, उसको मात्रै लेख्न सकेँ। त्यो पनि जति म ऊ बन्न सकेँ त्यति लेख्न सकेँ। र यही क्रममा तपाईँले भनेको जस्तो उहाँहरूसित पर्मिसन लिएर र केही फोटोलाई पेमेन्ट पनि गरेर, जस्तो तपाईँहरूले यदि यो किताब पढ्नुभयो भने यो किताबमा एउटा बालकको फोटो छ जो एकदमै हृदय विदारक छ। त्यो बालक भारतको मुम्बईमा अति नै सानो, 1 किलोभन्दा पनि सानो जन्मिएको र अति नै कठिन परिस्थिति भएपछि उहाँहरू घर फर्किनु भयो र यहाँ आइसकेपछि त्यो बालकको हामीले उपचार गऱ्यौँ। त्यो बालक हामी कहाँ आइपुग्दाको उसको फोटो र ठिक भएपछिको दुईवटा फोटो जस्ताको तस्तै थियो। मलाई लेख्नु मन त्यो, मैले उहाँ आमालाई सोधेर म तपाईँको फोटो राख्छु है भनेर धेरैचोटि भने, केही उहाँहरूलाई त्यस बापत केही पेमेन्ट पनि गऱ्यौँ। र आमाले मलाई के भन्नुभयो भने, उहाँको आमाले, तपाईँले यो बालकको यो फोटो जहाँ पनि देखाउने अधिकार छ तपाईँलाई, किनभने यो बालक तपाईँकै हातबाट बाँचेको हो भनेर भन्नुभयो कि। त्यसैले यो डाक्टर हुनुको एउटा फाइदा भनौँ कि अब यो एकजना आमाले मलाई भन्नुभएको थियो कि अति नै गाह्रो कन्डिसनमा उहाँले मलाई हात समातेर भन्नुभएको थियो, बच्चाको आमाले, एकजना बहिनीले मलाई यसरी हात समातेर अस्पतालमा भन्नुभएको थियो, मैले आज अस्पतालमा डाक्टर होइन माइती भेटेँ भन्नुहुन्थ्यो कि। त्यही भएर हामीहरूको यो चिकित्सा मैले विशेष गरेर हाम्रो डाक्टर साथीहरू वा भनौँ स्वास्थ्यकर्मीहरूलाई, स्वास्थ्यकर्मीहरू हाम्रो जुन प्रोफेसन छ नि, यो चाहिँ फगत एउटा प्रोफेसन नभएर एउटा अचम्मको सम्बन्ध पनि हो कि जस्तो लाग्छ कि मलाई।
तपाईँको कलममा जादु छ। त्यो सिपालु कलमले लेखेको पुस्तक अहिले धेरै नेपाल मात्रै होइन बाहिरसम्म पुगेको छ र धेरै पाठकको प्रतिक्रिया पनि प्राप्त भएको छ। पाठकको दिमाग चाट्न सजिलो छैन। अहिले बजारमा निस्केका बर्गेल्ती किताबहरू छन्, जसलाई विभिन्न तरिकाले व्याख्या विश्लेषण गरिएको छ, यति माथि पुर्याइएको छ कि किन्न सक्ने हैसियत भएकाले त किनेर थन्क्याउनु ठिक छ। हामी जस्ता हरेक महिना किताब निस्कन्छन्, कति धेरै निस्कन्छन्, सबै किताब किन्न पनि सकिँदैन। छानेर किन्नुपर्ने ठाउँमा प्रचार प्रसारका आधारमा हामीले किताब किनिरहेका हुन्छौँ। कुनै कुनै किताबहरू यस्ता हुन्छन् कि त्यो अलि आधा पढुन्जेल पनि पैसा तिरेको पढौँ न त भनेर पढ्दा पनि हामीले ती पुस्तकबाट कुनै पनि कुराहरू लिन सक्दैनौँ। र पछिल्लोचोटि तपाईँको किताब बजारमा आयो, तपाईँले, मैले अघि नै भने, सिपालु कलमले किताबमा बुट्टा भर्नुभयो। त्यो बुट्टा भर्दा पाएको सफलताले अहिले तपाईँलाई कस्तो महसुस हुन्छ? ठिकै गरेँ, अब अझै लेख्नुपर्छ, अथवा मैले यो लेख्न बाँकी छ, अथवा मैले यो लेखेँ भने अझै मैले पाठकको मन मस्तिष्कमा राज गर्न सक्छु भनेर चाहेको त्यस्तो केही विषयवस्तु छ अहिले दिमागमा कथाको प्लटको रूपमा आएको, जसलाई तपाईँले पटक पटक भेटिरहनु भएको छ यो सोही स्पर्शमा जस्तै गरी?
म अहिले तेस्रो पुस्तकमा लेखि नै रहेको छु, एकदम संवेदनशील विषयमा लेखिरहेको छु, त्यसैले त्यो लेखि नै रहेको छु। अब यो सोस्पर्शको कुरा गर्दा सोस्पर्श बजारमा आयो, आएपछि पढ्ने मान्छेले आफ्नो अनुभवहरू सुनाउँदै सुनाउँदै जानुभयो। एक दिन म नाम नभनिकन एउटा म्यासेजको तपाईँहरूलाई भन्छु कि एउटा म्यासेज आयो म्यासेन्जरमा, एकजना बहिनीले आफ्नो घरमा राखेको डोरी आफ्नो शरीरको अलिकति भाग देखिने गरी फोटो खिचेर मलाई पठाउनु भयो। उहाँले केही समयदेखि आत्महत्या गर्ने सोच बनाइराख्नु भएको रहेछ र साथीसँग यस्तै यो रिडिङ सर्कलमा उहाँले चाहिँ पढ्न थालेपछि, सोस्पर्श पढ्न थालेपछि उहाँलाई ओहो अब मर्नुहुन्न, म बाँच्न सक्छु भनेर उहाँले मलाई त्यो म्यासेज पठाउनु भयो। मलाई लाग्छ त्यति बेला चाहिँ मैले एकदम ठुलो पुरस्कार पाएँ जस्तो मलाई चाहिँ महसुस। मलाई अझ एकदमै त्यो हृदय छोएको के थियो भने मैले उहाँको फेसबुक प्रोफाइल हेरेँ, फोटो थिएन, कालो, पछाडिको प्रोफाइलमा पनि कालो, केही छैन, ब्ल्याङ्क छ। अनि उनले जति पनि पोस्ट गरेकी छन् बिचरा एकदमै नाचेको, त्यो हाँसेको, एकदम मुस्कुराएको प्रोफाइल पिक्चरहरू परिवर्तित भयो। त्यसो भए हुनाले म तपाईँहरूलाई एउटा कुरा भन्छु है, तपाईँ हामीहरूले घरमा, हाम्रो घरमा हिजो अस्तिसँग हाँसिराख्ने मान्छे, हिजो अस्तिसँग कुरा गरिराख्ने मान्छे, चलचित्र हेर्न जाने मान्छे, यस्तै गफ गरिराख्ने मान्छे एक्कासी एक्लो एक्लो हुन थाल्यो र उसले तपाईँलाई कुनै दिन भन्यो मलाई केही कुरामा पनि आजभोलि मन लाग्दैन, तपाईँलाई भन्यो है, सम्झिनुहोस्, तपाईँलाई भन्यो बाँचेर पो के गर्ने हो भनेर भन्यो भने तपाईँहरूले याद गर्नुहोला, उसले त्यस्तो भनेको होइन। उसले के भनेको भने साथी मलाई एकदमै गाह्रो भएर सुन्ने यो संसारमा तिमी मात्रै हो, उसले भनेको थियो। मलाई बाँच्नै मन लाग्छ छैन भनेको होइन, मलाई गाह्रो भइरहेछ, अगाडि अँध्यारो छ, मलाई तिमीले मात्रै बचाउन सक्छौ भनेर तिमीलाई भनेको। त्यसैले कसैले त्यस्तो भन्यो भने प्लिज उसलाई समय दिनुहोला। पुस्तकको एउटा च्याप्टर नै सम्बन्धको बारेमा छ कि हामीसित समय छ, म एउटा सानो कुरा भन्छु। सम्बन्धको बारेमा म तपाईँहरूलाई एउटा सानो कुरा भन्छु, अति महत्त्वपूर्ण, आजको दिनमा अति महत्त्वपूर्ण कुरा। एकचोटि एकजना सफल छोराले आफ्नो आमालाई गएर आफ्नो पुरस्कार, आफूले कमाएको पैसा, आमालाई दिएको गिफ्टहरू दिइसकेपछि आमा मुस्कुराएछन्, खुसी भइसकेपछि उसले आमालाई सोधेछन्। आमालाई के सोधे भने, आमा मेरो कारणले तपाईँ खुसी भएको सबभन्दा महत्त्वपूर्ण पल कुन हो? मैले गाडी किन्दा हो कि घर बनाउँदा हो कि पोहोर साल तपाईँलाई हिराको हार ल्याइदिएको थिएँ त्यति बेला हो, ल भन्नुहोस् त भनेर भनेछन्। आमाले के जवाफ दिनुभएछ भने, सोच्नुभएछ सोच्नुभएछ, कुन सबभन्दा धेरै, तिमीले मलाई दिएको खुसी सबभन्दा धेरै कुन हो? अनि आमाले जवाफ दिनुभएछ। आमाले के जवाफ दिनुभएछ भने, बाबु तिमी सानो हुने बेलामा एक दिन थिरथिर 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 गरेर पहिलोचोटि हिँडिदेऊ, तिम्रो पहिलो पाइला हिँड्ने बेला म जीवनको सबैभन्दा खुसी भएकी थिएँ। अनि फेरि छोराले भनेछ, होइन कि आमा होइन, मैले हिराको हार दिएको थिएँ, तपाईँलाई घुमाउन लगेको थिएँ, कति बेला तपाईँ यता पनि सम्झिनुहोस् न भनेछ। अँ म सम्झिन्छु पख।
आमाले फेरि सम्झिनु भएछ र फेरि सम्झिएर भन्नुभएछ, होइन होइन, म अर्कोचोटि पनि एकदम खुसी भएको थिएँ, तिमीले पहिलोचोटि नसकी नसकी अम्मा भनेको बेला चाहिँ म खुसी भएकी थिएँ, त्यत्तिकै खुसी भएको थिएँ भनेर भन्नुभएछ। मैले यो किन भनिरहेको छु भने हार्वर्ड युनिभर्सिटीले एउटा अनुसन्धान गर्यो। त्यो अनुसन्धान 70 वर्षदेखि अझै चलिरहेको छ। बडो महत्त्वपूर्ण रिसर्च छ। रिसर्चको उद्देश्य के हो भने मान्छे सबैभन्दा धेरै खुसी र निरोगी, खुसी र स्वस्थ के कारणले हुन्छ भनेर खोजी गर्यो 70 वर्षसम्म। र एक नम्बरमा के पत्ता लगायो भने सम्बन्ध रहेछ। आफ्नो वरपर 4-5वटा सम्बन्धलाई बचाइराख्नुहोस्। तपाईँको सबैभन्दा धेरै खुसीको कारण र स्वस्थताको कारण त्यही हुनेछ। तर सम्बन्ध फेरि हामीहरूले भन्छौँ नि, relations are made in heaven भन्छौँ, होइन? होइन होइन होइन, दुःख गर्नुपर्छ, कहिलेकाहीँ कम्प्रोमाइज गर्नुपर्छ, सही दिनुपर्छ, कहिलेकाहीँ खर्च पनि गर्नुपर्छ। त्यो सम्बन्धलाई 5-7वटा घनिष्ठ सम्बन्धलाई बचाइराख्नुहोस्, तपाईँको जीवनको सबैभन्दा धेरै खुसीको कारण त्यही हुनेछ। मैले यति नै भने।
मैले अलिकति यसै हामी धेरै युवा पुस्ता भने पनि मलाई लाग्छ धेरै अभिभावकहरू नै छौँ। तपाईँ बच्चासँग सम्बन्धित हुनुहुन्छ, बच्चाहरू विभिन्न किसिमका समस्याहरू सहित अभिभावकहरू तपाईँसँग पुग्नुहुन्छ। अभिभावकको कस्तो स्वभाव अथवा रेखदेखले अहिलेको पुस्तालाई, बालबालिकालाई अथवा युवाको मानसिक अवस्थालाई अथवा उनीहरूको स्वास्थ्य अवस्थालाई, बच्चा र युवाको दुवैको स्वास्थ्य अवस्थालाई राम्रो बनाउन सहयोग पुग्छ? कस्तो किसिमको अभिभावकको गतिविधि र क्रियाकलापले?
बालबालिकाहरूले चाहिँ कपी गरेर, हामी मान्छेहरू कस्तो हो भने हामीहरूले कसैले भनेर भन्दा पनि, पढेर लेखेर भन्दा पनि हेरेर रोल मोडलिङ गरेर सिक्छौँ। त्यसैले घरमा अभिभावक आफै एकअर्कासित झगडा नगर्ने वा गरियो भने पनि बच्चाको अगाडि नगर्ने। र मलाई अत्यन्त अत्यन्त महत्त्वपूर्ण लागेको भनेको चाहिँ बच्चालाई हामीले सुन्छौँ, कति कति सुन्छौँ उसको कुरा, कति निहालेर हेर्छौँ उसको कुरा, उसले केही कुरा गरिहाल्यो, गल्ती गरिहाल्यो भने त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यो अभिभावक, यो तपाईँले सोस्पर्श पढ्नुभयो भने यसमा मेरा साथीहरू एसओएसका आमाहरूको केही कथाहरू छ। एकजना आमालाई जो आफ्नो जीवनमा कहिले आमा बन्नु भएन, तर उहाँले 25वटा बच्चा बच्चीलाई सकुशल हुर्काउनु भएको रहेछ, डाक्टर इन्जिनियर बनाउनु भएको रहेछ, शिक्षक बनाउनु भएको रहेछ। उहाँलाई कसैले सोधेछ प्रश्न, उहाँलाई के सोधेछ भने आमै आफै त आमा कहिले बन्नु भएन, तर 25 बच्चा बच्ची हुर्काउनु भयो, कसरी? अनि आमाको त्यो जवाफ सायद अति महत्त्वपूर्ण छ हाम्रो लागि। आमाले के भन्नुभएछ भने, हेर, मेरो बुबा सल्लेरीमा पोटर हुनुहुन्थ्यो, पर्यटकहरूको भारी बोक्नुहुन्थ्यो र पहाड चढ्नुहुन्थ्यो। पर्यटकहरूले कहिलेकाहीँ सोध्थे, तिमीले यत्रो ठुलो भारी बोकेर यो पर्वत चढ्न कसरी सिकायो, कसले सिकायो? र मेरो बुवाले जवाब फर्काउनुहुन्थ्यो, मलाई यो पहाड चढ्न पहाडले सिकायो। त्यसैले मैले पनि आफ्नो जीवनमा 25 बच्चा बच्ची हुर्काएँ, मलाई बच्चा बच्ची हुर्काउन बच्चा बच्चीले सिकाए भनेर भन्नुहुन्थ्यो। त्यसैले हामीले बच्चा बच्चीलाई कति सुन्छौँ भन्ने कुरा, उनीहरूबाट कति सिक्छौँ भन्ने, सिकाएको आफैले सिकाएको सिकाइ गर्ने। हामीसित कति समय छ, म एकदमै यो भावुक एउटा सानो प्रसङ्ग सुनाउँछु। एकजना दैलेखको बालक थिए। ती बालकलाई उनको बुबाले म कहाँ ल्याउनु भयो र के भन्नुभयो भने, खास चेक गराउन त आएको होइन, तर यो हेर्नु न, यो बिग्रेर कामै नलाग्ने भयो, घरमा पनि सुतेको सुतै गर्छ, स्कुल जाँदा पनि बाटोमै सुत्दिन्छ, टिचरले पनि कुटेर हैरान छ, एकदम त्यो भन्नुभयो। अनि मैले त्यो बाबुको कथा कुरा सुने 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 सुने, अनि एउटा टेस्ट गराएँ। टेस्ट गराएको त के भेटियो भने उसलाई त बिचरा छारे रोग रहेछ, हामीलाई जसलाई इपिलेप्सी भन्छौँ, तर त्यो बडो थोरै सेकेन्डको लागि हुँदो रहेछ। विचार गर्नुहोस्, तपाईँलाई दिनमा 10 चोटि 15 चोटि कसैले दिमागमा करेन्ट लगाउँछ र त्यो करिब 1 सेकेन्ड 2 सेकेन्डको लागि मात्रै हुन्छ, तपाईँको एकछिन होस उड्छ।
अनि मैले त्यो बालकलाई औषधि दिएर पठाएँ। 3 महिनापछिको फलोअपमा क्या राम्रो भएर आएको थियो कि बाबु। राम्रो भएपछि मैले त्यसलाई अँगालो हालेर रोएँ कि म प्यारेन्ट्सको अगाडि। र त्यो बुबाले मलाई सोध्नुभयो, किन रोनुभयो तपाईँ, यो मर्ने त होइन। उहाँ झन् आत्तिनु भयो कि अब डाक्टरै रोइदिरहेछ होइन। अनि त्यति बेला मैले उहाँलाई भनेको थिएँ कि म यो बाबुको हिम्मत देखेर रोएको। कक्षा 1 देखि कक्षा 8 सम्मको यात्रा यसले कसरी तय गर्यो होला। घरमा हरेक दिन उसलाई गाली गरिएको छ, विद्यालयमा टिचरले मुर्गा बनाएको छ हरेक दिन, तैपनि उसले हरेस खाएको छैन। यो कुन कुन अवस्थाबाट कुन पौरखका साथ यसले अगाडि बढ्यो होला। त्यसैले हामीले बालबालिकाको कुरा गर्दा मेरो अनुरोध चाहिँ के हो भने ती अभिभावकहरू जसले बालबालिकासित एकदम धेरै कुरा सिकिरहेका छन् ती संसारका सबैभन्दा उत्कृष्ट बाल अभिभावकहरू हुन्।
म अलि अन्ततिरै छु, तर मलाई एउटा प्रश्न यहीँनिर जोड्न के मन लागेको भने तपाईँ डक्टर हुनुहुन्छ, हामी पनि जीवनका धेरै कालखण्डमा डक्टरको सङ्गत गरेका छौँ। पर्चा बोकेर बिरामी भएका मान्छे फेरि अर्को लाइनमा उभिएका छौँ। बिरामी भएर लाइन बस्न नसकेर घरमा बस्न नसकेका मान्छे फेरि अस्पतालको लाइनमा बसेका छौँ। एउटा डक्टरले बिरामीलाई दिएको समय तपाईँको लेखनको आधारमा हेर्दा उत्कृष्ट लाग्यो। मलाई समय दिने डक्टरहरूले मलाई लाग्छ यति समय कहिल्यै दिनु भएन। यहाँ दर्शक दीर्घामा हुनुहुन्छ, उहाँहरूले भेटेका जति पनि डक्टर हुनुहुन्छ मलाई लाग्छ 2-3 मिनट, 1 मिनट, 5 मिनट, बढीमा 10 मिनट समय दिनुभयो होला जस्तो लाग्छ। तर तपाईँलाई मनोपरामर्शकर्ता भएकै हुनाले अथवा तपाईँलाई बुद्ध दर्शनको ज्ञान भएकै हुनाले अथवा सो स्पर्शको अनुभव र महसुस भएकै हुनाले ती मानिसलाई यति धेरै समय दिनुभएको हो भन्ने मैले महसुस गरेँ। तपाईँलाई साधुवाद छ। दर्शक दीर्घामा मसँग धेरै प्रश्न छन्, ती प्रश्नहरू धेरै छन्। मसँग यो किताबबाट प्राप्त भएको ज्ञान पनि धेरै छ। तपाईँहरूले पनि यो पुस्तक पढ्न सक्नुहुन्छ। यदि दर्शक दीर्घामा केही प्रश्न डाक्टर साहबलाई गर्नु छ भने मैले फ्लोरतिर।
नमस्ते, म छविलाल सार्की, मेरो घर कालीकोट र म यस मङ्गलप्रसाद माध्यमिक विद्यालयमा अध्ययन गरिरहेको छु। आज बिहानै मात्रै मैले स्कुलमा एकजना यस्तो साथीलाई देखेँ कि लगभग त्यसको डटाडट भण्डारी थरको मेरो साथी हुनुहुन्थ्यो। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँ चाहिँ आँसु निकालेर साइडमा बसिरहनु भएको रहेछ। अनि हामी कुराहरू हुन्थे, म दैनिक कुराहरू सोध्थेँ, जो कि आँसु निकालेको साथीहरूसित म सोधिरहन्थेँ। अनि उनलाई मैले सोधेँ कि साथी के, उनको नाम बोलाएर के भयो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो कि उहाँको बोली स्पष्ट फुकेको थिएन, तर उहाँलाई चाहिँ उहाँको बोली देखेर चाहिँ अर्कोले खिचडिउरी गरिदिँदाखेरि चाहिँ उहाँ रोइरहनु भएको रहेछ। र त्यो दिन मात्र नै कि उहाँ आफ्नो त्यो बोलीमा दैनिक लडिरहनु भएको छ कि त्यस बोलीको कारणले उहाँ चाहिँ आत्महत्या गर्नसम्म पुग्नु भएको रहेछ। यसको यो जो अर्कालाई हेर्ने दृष्टिकोण र आफूले चाहिँ त्यो भोगेकोबाट बच्न चाहिँ के गर्नु पर्ला, यो डाक्टर साहबले यसको एन्सर चाहिँ राखिदिँदा हुन्छ।
मेरो विचारमा यो प्रश्नको उत्तर त अझ म्यामले दिन सक्नुहुन्छ, विद्यालयको कुरा भएको हुनाले। तर आत्महत्याको जुन कुरा छ, छवि भाइ तपाईँको कालीकोट घर कहाँ हो? ल, तपाईँको गाउँमा म धेरै पटक शिविर लगेर गएको छु। हेर्नु, तपाईँले आज एकदमै राम्रो काम गर्नुभयो। मैले आफ्नो बालरोग विशेषज्ञता भ्याइसकेपछि आफ्नो गाउँमा वा भनौँ आफ्नो सहरमा फर्किसकेपछि धेरै विद्यालयहरूमा एउटा कार्यक्रम नियमित रूपमा गरिरहेको छु। त्यो भनेको सुसाइड प्रिभेन्सनको क्लासेसहरू दिने। मलाई के लाग्छ भने आत्महत्यालाई यदि साँच्चीकै कसैले रोक्न सक्छ भने त्यो डाक्टरभन्दा पनि पहिला एउटा साथी हो। साथीले रोक्न सक्छ, तपाईँले रोक्न सक्नुहुन्छ। जीवनमा अघि नै पनि मैले भने, जबसम्म तपाईँले अरूलाई खुसी दिन सक्नुहुन्न, तबसम्म तपाईँ आफूलाई पनि खुसी मिल्नेवाला छैन। त्यसैले दिन सिक्नुपर्छ। त्यो साथीलाई अलिकति समय दिनुहोस् तपाईँहरूले। विद्यालयमा पनि विद्यार्थीले यदि कहिलेकाहीँ शिक्षकलाई गएर भन्छ मलाई गाह्रो भइरहेको छ, यो कुरामा गाह्रो भइरहेको छ भन्यो भने कहिलेकाहीँ शिक्षकले के गरिदिन्छ भने पछि आउन म अहिले व्यस्त छु भनेर भनिदिन्छ कहिलेकाहीँ। अब यहाँनिर हेर्नु है के भयो, त्यो बच्चाको लागि, त्यो विद्यार्थीको लागि जुन शिक्षकलाई उसले त्यो भन्न गएको त्यो शिक्षक आइडल हो कि आफ्नो मनको कुरा भन्न गएको छ नि, अरूलाई भनेको छैन, उसलाई भनेको छ। तर त्यो गुरुले के भन्यो, त्यो टिचरले के भन्नुभयो भने पछि आऊ भन्नुभयो। अब त्यो विद्यार्थी के कुरा बुझेर जान्छ भने मेरो सबैभन्दा आइडल टिचरले त मेरो कुरा सुनेन, अरूले के सुन्थ्यो होला भनेर अरू कसैलाई पनि भन्दैन, म्युट भइदिन्छ। अनि तपाईँले भनेको जस्तै शब्दविहीन हुन्छ र आँसु झर्न थाल्छ। त्यसैले हामी साथीभाइहरूले यदि कुनै साथीले उसको स्वभावमा परिवर्तन आइरहेको छ, एक्लो एक्लो हुने, सानसानो कुरामा रुने भइरहेको छ भने उसलाई बुल्ली गर्ने, ट्याग लगाउने भन्दा पनि उसलाई सहयोगको जरुरी छ भनेर बुझ्नुपर्छ। यो जनचेतना चाहिँ हामीले प्रत्येक विद्यालयमा चलाउन जरुरी छ। डाक्टरभन्दा महत्त्वपूर्ण आफ्नै साथी र आफ्नो शिक्षक हुन सक्छ।
डाक्टर साहब नमस्कार, म चाहिँ बद्री ढकाल, म पनि विज्ञानको विद्यार्थी। हजुरको पुस्तकमा दुःख इन्ट्री गर्ने ठाउँहरू पैताला, हातहरू, मुखहरू देखाउनु भएको छ कमा, अनि खमा गएर ब्याकबोनतिर, अनि घ मस्तिष्कतिर जाने भन्ने छ। यो दुःख जस्तो सञ्चार गर्ने चिज कसरी त्यसरी इन्ट्री गर्छ, कसरी माथि जान्छ भन्ने कुरा कसरी यहाँले जानकारी पाउनुभयो र यो हामीले कसरी निवारण गर्ने भन्नेमा अलि त्यहाँ अस्पष्ट नै देखिन्छ, यसमा के होला?
अर्को एउटा प्रश्न पनि जोडिहालौँ अनि अन्तिम गरौँ यसलाई प्रश्न चाहिँ है। अर्को हाम्रो दुईवटा सेसन भयो भएर।
नमस्ते, मेरो नाम आदर्श विक्रम सिंह हो, म कर्णाली प्रदेशबाट। डाक्टर नवराज केसी सरलाई मेरो प्रश्न छ। हजुरलाई बच्चाहरूको भगवान भन्छन् र दैनिक जसो हजुरसँग जो आमा बाबाले चाहिँ उपचार गरिरहनु भएको हुन्छ, आफ्नो समस्याहरू फेस गरिरहनु भएको हुन्छ, उहाँहरूले ल उहाँबाट गएर चाहिँ मैले यस्तो खालको सेवा पाएँ, यस्तो खालको उपचार गर्नुहुन्छ उहाँले, यस्तो खालको समस्याहरू समाधान गरिरहनु भएको छ भनेको सुनिन्छ। तर एउटा डाक्टर चाहिँ साहित्यिक कृतिहरूबाट बजारमा आउँदा पहिला शून्यको मूल्यबाट र अहिले सोस्पर्शबाट बजार आउन त्यो विद्रोही चेतको जन्म चाहिँ कसरी हुने रहेछ एउटा डाक्टरमा, यो विषयमा हजुरले स्पष्ट पारिदिनुहुन्छ भन्ने लाग्छ।
दुईटा प्रश्नहरू छन् सर, यो दुई प्रश्नको उत्तर दियो है सरले। यो म तपाईँ सबैजनालाई पहिला प्रश्न बुझाउने प्रयास गर्छु। उहाँले के प्रश्न गर्नुभयो भने यो पुस्तकमा एउटा चित्र छ जसमा हाम्रो शरीरमा दुःख कताबाट जान्छ र शरीरले त्यो दुःखलाई कसरी विश्लेषण गर्छ भन्ने कुरा भनिएको छ। त्यो कसरी थाहा पाउनुभयो भनेर भन्नुभयो। त्यो मैले थाहा पाएको होइन, त्यो रिसर्च गरेर पत्ता लगाइएको कुरा हो। यो सयौँ वर्षको रिसर्चले पत्ता लगाएको कुरा हो। र अनुसन्धानले अचम्म राम्रो कुरा चाहिँ के छ भने एउटा मान्छे भावनात्मक रूपले बलियो छ भने शरीरमा एउटा अङ्ग छ, त्यसलाई लिम्बिक सिस्टम भन्छौँ, त्यसले भावनाको कन्ट्रोल गरिरहेको हुन्छ हामीहरूलाई।
अनुसन्धान नै गर्नु।
त्यो चिजलाई हामीले बलियो बनायौँ भने दुःख घट्छ, दुःख घट्छ। एउटै दुःख हो, 4 अङ्कको दुःख छ, एउटा मान्छेले 8 ग्रहण गर्छ, अर्कोले 2 ग्रहण गर्छ, त्यही भाग कसको बलियो छ भन्ने कुरा हो। र कस्ता खालका मस्तिष्कको जिमखानामा कस्ता खालका एक्सर्साइजहरू हामीले गऱ्यौँ भने त्यो भाग बलियो हुन्छ भनेर त्यो च्याप्टर लेखिएको छ। त्यसैले त्यो एउटा अनुसन्धानले भनेको कुरालाई मैले साहित्यिक रूपमा त्यसमा राखेको र त्यो चित्र बडो महिनौँ लगाएर त्यो बनाइएको चित्र हो। त्यसको बारेमा भन्ने मौका सरले प्रदान गर्नुभयो। पहिलो कुरा म बालकहरूको, म हजुरलाई धन्यवाद दिन्छु तपाईँहरू, म बालकहरूको भगवान होइन, बालकहरू बरु मेरो भगवान हुन्। म कहिलेकाहीँ केही दिन बाहिर निस्किएँ भने मलाई अस्पतालमा गएर फेरि बच्चा बच्चीलाई कहिले भेटौँला, कहिले कस्तो हुन्छ भने म सुरु सुरुमा कस्तो लाग्थ्यो भने मलाई बच्चा चेक गर्यो, औषधि लेख्यो, ल यो खुवाउनु होला, यति दिनमा आउनु होला भनेर पठायो, आमासित मात्रै कन्भर्सेसन गर्यो। धेरै पछि मैले एउटा कुरा थाहा पाएँ, धेरै पछि हेर्नुहोस् है, मैले के थाहा पाएँ भने जो बिरामी हो उसित त मैले कुरै गरेको रहेनछु। तपाईँलाई याद होला नि, बच्चालाई लिएर गएँ, बच्चा र डाक्टरको बिचमा संवाद हुँदैन। धेरै पछि मैले के थाहा पाएँ भने सानो बच्चालाई पनि मैले तिमीलाई राम्रो ओखती लेखिदिएको छु, तिमीलाई अब चाँडै ठिक हुन्छ है भनेर यति भनेर पठायो भने साँच्चीकै चाँडो ठिक हुँदो रहेछ कि। मलाई त डाक्टर काकुले यस्तो भन्यो भनेर। अनि मलाई धेरै बालबालिकाहरूले कसैले डाक्टर मामा, कसैले एकजना बाबुले मलाई पर फर्केर डाक्टर पुसाई पनि भनेको छ कि होइन, यो अचम्मको ऊहरू भन्छन्। म तपाईँहरूलाई के भन्छु भने साना बालबालिकाहरूलाई कहीँ कतै भेट्यो भने माया गर्नुहोस्, किनभने साना बालबालिकाहरूले आफूलाई माया गर्ने मान्छेलाई मिस गरिरहेका हुन्छन्। माया गर्ने मामा, माया गर्ने पुसाई, माया गर्ने हजुरबुवा मिस गरिरहेका हुन्छन्। तपाईँको अनुहारमा उसले त्यो मिस गरेको मान्छे भेट्न सक्छ। त्यसैले माया गर्नु होला बालबालिकालाई। मैले यति नै भने, अर्को के प्रश्न?
म अब एकदमै अन्तिममा छु। म के भन्न चाहन्छु भने यहाँले पुस्तक लेख्नुभयो र त्यो पुस्तकले धेरै मानिसको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग पुर्याउँछ। मलाई पनि त्यो महसुस भएको छ। अनि तपाईँको पुस्तकभित्र एउटा महत्त्वपूर्ण कुरा के छ भने स्वस्थ बच्चा तब जन्मन्छ जब आमा स्वस्थ हुन्छन्। आमा मन मस्तिष्क खानपानदेखि लिएर सबै कुराले स्वस्थ भयो भने मात्रै बच्चा स्वस्थ हुन्छ र त्यो स्वस्थ बच्चा जन्मेकै आधारमा पछि विकसित हुने हो उसको भन्नुभएको छ। त्यसैले मेरो तपाईँलाई एउटा अनुरोध छ, महिला स्वस्थ बनाउनका लागि समाज परिवर्तन हुनुपर्छ, हामी परिवर्तन हुनुपर्छ। जुन पुरुषवादी सोच छ, अहिलेसम्म पितृसत्तात्मक समाजमा बसेका हामी महिलाहरूले जुन उत्पीडन अहिले पनि सहिरहेका छौँ, म यो स्टेजमा छु, यति सजिलोसँग म पनि यो स्टेजमा पुग्न सकेको छैन। त्यसैले महिलामा परिवर्तन हुने गरी र महिलाले नै महसुस हुने गरी त्यस्तो एउटा पुस्तक लेखिदिनुहोस् र जुन पुस्तकले पुरुषहरूको सोचमा परिवर्तन आओस् र महिला पनि मान्छे हो र महिलाको पनि आफ्नै अधिकार छ, महिला आफै सबल मान्छे भएर जन्मेको छ भन्ने पुरुषले बुझोस्। यहाँसँग अन्तरसंवाद गर्न पाइयो, एकदमै धन्यवाद। फाइन प्रिन्टप्रति पनि आभारी छु।
धन्यवाद, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद डाक्टर नवराज केसी र सुमित्रा न्यौपानेलाई धेरै धेरै धन्यवाद दिँदै नेपाल पत्रकार महासङ्घ।